दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। एक व्यक्ति वर्षौंदेखि सफलताको रहस्यको खोजीमा थियो। उसले धेरै विद्वानहरूलाई भेट्यो, प्रोफेसरलाई भेट्यो, साहित्यकारलाई भेट्यो, मोटिभेटरलाई भेट्यो। कसैले पनि उसलाई सफलताको रहस्यबारे चित्तबुद्धो जवाफ दिन सकेनन्। ऊ भौतारिँदा भौतारिँदै सडक छेउमा बसेको थियो। उसको नजिकै एक महिलाले मकै पोल्दै गरेकी थिइन्। उसलाई निकै भोक लागेको थियो। उसले 20 रुपियाँको मकै किनेर खायो। त्यो व्यक्तिलाई निराश देखेर ती मकै पोल्ने आमाले सोधिन्, किन निराश छौ भाइ, किन चिन्तित देखिन्छौ? उसले लामो सास तान्दै आफ्नो कुरा बतायो। ती महिलाले भनिन्, यदि तिमीलाई सफलताको रहस्य जान्नु छ भने गोसाईकुण्ड जाऊ। गोसाईकुण्डमा पुगेर त्यहाँको कञ्चन पानीतर्फ हेरेर आफ्नो प्रश्न सोध, अवश्य तिमीले आफ्नो प्रश्नको जवाफ पाउनेछौ। त्यो व्यक्ति गोसाईकुण्डतिर जाने निदो गर्छ। ऊ गोसाईकुण्ड पुग्यो। पूर्णिमाको रात बिहान 4 बजे चक्कमन्न सन्नाटाको बीचमा तालको कञ्चन पानीतर्फ हेरेर ऊ चिच्यायो, आजसम्म म यही प्रश्नको खोजीमा आधा जिन्दगी बिताएँ, ल मलाई बताऊ सफलताको रहस्य के हो? आश्चर्य, तालभित्रबाट आवाज आयो, तिमी बस्ने घर नजिकै जहाँ तिमी सधैँ तरकारी किन्न जाने गरेका छौ, हो त्यही चोक हो सफलताको रहस्य, त्यही तिमीले सफलताको रहस्य भेट्नेछौ। त्यो व्यक्ति आशावादी हुँदै गोसाईकुण्डबाट सहर फर्किन्छ। ऊ घर आउँदा बित्तिकै त्यो चोकमा जान्छ। चोकमा उसले खासै त्यस्तो विशेष रहस्य भेट्दैन। त्यहाँ जम्मा 3वटा पसलहरू थिए, एउटा काठको, अर्को मसिना तारहरूको र अर्को धातुका टुक्राहरूको। यसमा खोइ खोइ खास के छ त्यस्तो रहस्य? उसले खासै कुरा बुझ्न सकेन। ऊ फेरि गोसाईकुण्डतिर फर्कियो र पुनः तालतर्फ फर्केर सोध्यो, खोइ मैले त त्यहाँ 3वटा पसल बाहेक केही पनि भेट्न सकिनँ, के त्यही हो सफलताको रहस्य? तालबाट आवाज आयो, अहिले बुझ्दैनौ बालक, तिमीले कुरा बुझ्न समय लाग्छ। त्यो व्यक्तिलाई झनक्क रिस उठ्यो। आफू ठगिएको जस्तो महसुस गर्दै ऊ सहर फर्कियो र ऊ सरासर ती मकै पोल्ने दिदी बसेको ठाउँमा पुग्यो। आज त्यो ठाउँमा मकै पोल्ने दिदी थिएनन्। ठाउँ उजाड थियो। ऊ निकै थाकेको हुनाले ऊ त्यहीँ सडक पेटीमा आराम गर्नको लागि ढल्कियो। ढल्किँदा बित्तिकै ऊ निदायो पनि। झन्डै एक घन्टा पछाडि अचानक उसको कानमा एक मधुर सङ्गीत गुन्जियो। उसले आजसम्म यति मिठो सङ्गीत सुनेकै थिएन। सङ्गीतले उसको रगतका कण कण शीतल बनायो। उसले बिस्तारै आँखा खोल्यो, देख्यो कि उसको नजिकै एक सितार वादकले बडो कुशलतापूर्वक सितार बजाइरहेको थियो। उसका औँलाहरू यसरी ती तारमा चलिरहेका थिए मानौ कि ती औँलाहरू नाचिरहेका छन्। त्यो सङ्गीत सुनेर उसका आँखाहरू अनवरत रसाए। उसले बल्ल चाल पायो ती 3वटा पसलको रहस्य। उसले बल्ल चाल पायो कि गोसाईकुण्डले दिन खोजेको सन्देश। सितारमा धातुका तारहरू थिए, काठ थियो र धातुका नट बल्टुहरू। यी तिनै कुराको मिलनबाट बनेको सितारबाट एक सिद्धहस्त सङ्गीत साधकले मधुर सङ्गीत निकालिरहेको थियो। मित्रहरू, हामीसँग सबै थोक छ जो हामीलाई चाहिएको छ, मात्र हामीले ती कुराहरूलाई एक अर्कासँग मिलाउनु छ र निकाल्नु छ एक मधुर जीवनको सङ्गीत। एक टुक्रालाई मात्रै छुट्याएर हेर्दा हामीलाई त्यो व्यर्थ जस्तो लाग्छ। जब पुरै भाग देख्छौँ नि अनि बल्ल हामीले त्यो एक टुक्राको महत्त्व बुझ्दछौँ। जीवनमा अनेक घटनाहरू घट्छन्। त्यो एउटा मात्र घटनालाई हेर्ने हो भने हामीलाई लाग्छ आखिर मलाई नै किन यस्तो भयो, किन यस्तो घटना घट्यो। तर सिङ्गो जीवनलाई पुरै निहाल्छौँ नि अनि थाहा हुन्छ कि जे भयो, जे हुँदैछ र जे हुनेछ राम्रैको लागि हुनेछ। प्राय मान्छेहरू जीवनभर तितो नमिठो टर्रो चियासँग लडिरहन्छन्, तर जब चिया सकिने लाग्दा पिँधमा देख्छन् कि धत्तेरीका पिँधमा रहेको चिनी त घोल्नै बिर्सिएछ। मित्रहरू, एप्पल कम्पनीका संस्थापक स्टिभ जब्सले सन् 2005 मा स्ट्यानफोर्ड युनिभर्सिटीमा दिएको दीक्षान्त समारोहको स्पिच अझै पनि बहुतै लोकप्रिय छ। त्यसमा उनले कनेक्टिङ डटको बारेमा बोलेका छन्, अर्थात् बिन्दुहरूको जोडाइ। एक्ला एक्लै बिन्दुहरू अर्थहीन हुन्छन्, तर पछि तिनै बिन्दुहरूलाई एक अर्कासँग जोडेर अर्थपूर्ण चित्र बनाउन सकिन्छ। स्टिभ जब्स भन्छन्, जीवनमा पनि त्यस्तै त्यस्तै एक्ला एक्लै छरिएका बिन्दुहरू हुन्छन्, जब उनीहरूलाई जोडिन्छ जिन्दगी अर्थपूर्ण हुन्छ। मित्रहरू, स्टिभ जब्स गर्भमै छँदा उनकी आमाले उनलाई अर्कैलाई पाल्न दिने निधो गरिन्। उनी आफ्नी वास्तविक आमासँग हुर्किन पाएनन्।
उनलाई पाल्ने धर्म आमा बाबा पनि खासै पढे लेखेका थिएनन्, तैपनि उनीहरूले स्टिभ जब्सलाई राम्रो कलेजमा भर्ना गरिदिए। उनको रुचि पढाइमा पटक्कै थिएन, त्यसैले उनले पढ्दा पढ्दै कलेज बीचमै छाडिदिए। कलेज छाडेर उनले राम्रा अक्षर लेख्ने तालिम लिए। कलेज छोडेर सिकेका राम्रा अक्षर लेख्ने कला पछि म्याकिन्टोस कम्प्युटर बनाउने बेलामा बहुतै काम लाग्यो उनलाई। 30 वर्षको उमेरमा आफैले खोलेको एप्पल कम्पनीबाट निकाला हुनु पर्यो, तर पछि जुन कम्पनीले निकाला गरेको थियो त्यसैको प्रमुख भएर काम गर्ने अवसर मिल्यो उनलाई। जे होस्, झट्ट हेर्दा जीवनमा घट्ने घटनाहरूलाई हामीले अर्थ्याउन सक्दैनौँ, तर पछि फर्केर हेर्दा बल्ल चाल पाउँछौँ कि जे भएको थियो त्यो किन भएको रहेछ भनेर। मित्रहरू, एकपटक युट्युबमा गएर स्टिभ जब्सको त्यो स्ट्यानफोर्ड युनिभर्सिटीको दीक्षान्त समारोहको स्पिच हेर्ने सल्लाह दिन्छु म यहाँलाई। यो कथा हो जापानको। एक जेन मास्टर एक दिन एक पार्टीमा सरिक भएका थिए। पार्टी आयोजना गरिएको थियो एक होटलमा। अरू त सबै कुरा सामान्य नै थियो, तर जेन मास्टर एक वेटर केटीबाट निकै प्रभावित हुन्छन्। यसरी प्रभावित हुनुको कारण थियो कि ती केटी अत्यन्तै भिडभाड र तनावमा पनि निकै संयम भएर एकदमै कुशलताका साथ काम गरिरहेकी थिइन्। जेन मास्टरलाई ती केटीको परीक्षा लिने विचार मनमा आयो। उनले ती केटीलाई नजिकै बोलाएर भने, नानी, तिम्रो कार्यकुशलता देखेर म निकै खुसी भएँ, म तिमीलाई एउटा उपहार दिन चाहन्छु। ती नानीले मुस्कुराउँदै भनिन्, आहा, त्यो त मेरो लागि खुसीकै कुरा हो नि, ल उसो भए थापता हात। जेन मास्टरले फलामको चिम्टाले आफूले तापिरहेको कोइलाहरूमध्ये एक रातो र तातो कोइला उठाएर ती वेटर नानीलाई दिन्छन्। ती केटीले झटपट आफूले लगाएको लामो लामो बाउला भएको कमेजलाई हत्केलासम्म तान्छिन् र त्यही कपडामाथि कोइला थापेर मास्टरलाई धन्यवाद दिँदै किचनतर्फ जान्छिन्। किचनमा अघिदेखि आगो निभेको थियो, खाना सेलाएको पनि थियो। त्यो कोइलालाई उनले किचनको अगेनोमा हालिदिइन्। अब त्यहाँ बिस्तारै आगो बल्न सुरु गर्यो। यद्यपि कोइलाले उनको कपडा चाहिँ बर्बाद गरेको थियो, प्वाल पारिदिएको थियो, तर उनको हातलाई भने केही फरक परेको थिएन। उनी आफ्ना कमिजका बाउलालाई मिलाइन् र फेरि आफ्नो काममा जुटिन्। एकछिनपछि उनी त्यही जेन मास्टरको छेउमा आइन् र भनिन्, गुरुवर, म हजुरले दिएको उपहारबाट निकै खुसी छु, के मैले पनि हजुरलाई उपहार दिन सक्छु? जेन मास्टरले भन्छन्, लौ किन नसक्नु, त्यो त मेरो लागि खुसीकै पल हुनेछ नि। ती केटीले झटपट फलामको चिम्टाले अघिको जस्तै रातो तातो आगोको कोइला निकालिन् र भनिन्, ल लिनुहोस्। जेन मास्टरले खल्तीबाट बिँडी निकालेर कोइलामा सल्काउँदै भने, धन्यवाद नानु, खासमा म यही उपहारको पर्खाइमा थिएँ। मित्रहरू, जेन कथा यस्तै यस्तै हुन्छन्, सुन्दा उल्टा पुल्टा लाग्ने तर निकै गहन अर्थ बोकेका। यो कथाभित्र पनि निकै गहिरो पाठ लुकेको छ। हुन त यस कथाका गुरुले ती वेटरको परीक्षा लिएका थिए कि के उनले आगोलाई पनि उपहारको रूपमा स्वीकार गर्छिन् त? पहिलो कुरा त जीवनमा स्वीकारोक्ति हुनुपर्छ, अर्थात् कम्प्लिट एक्सेप्टेन्स। जीवनमा जे आइपर्छ त्यसलाई एक्सेप्ट गर्ने यानि कि स्वीकार गर्ने चेतना। जब हामीले कठिन परिस्थितिलाई पनि स्वीकार गर्छौँ नि, सफल मान्छेले चुनौतीलाई पनि आफ्नो हितमा प्रयोग गर्छन्। जसरी कि यस कथाकी पात्रले आफ्नो हत्केलामा दिएको चुनौती रूपी आगोको कोइलालाई पनि किचनमा आगो सल्काउनको लागि प्रयोग गरिन् र यस कथाका अर्का पात्र जेन मास्टरले आफूलाई दिएको कठिनाई रूपी आगोको कोइलालाई बिँडी सल्काउन उपयोग गरे। जीवनमा तिम्रो अगाडि अनेक परिस्थिति आउने गर्छन्। कुनै झट्ट हेर्दा खराब जस्ता लागे पनि यदि त्यसको सही सदुपयोग गर्न जानेमा हामीले निकै फाइदा लिन सक्छौँ। एक साँझ एक व्यक्तिको घरमा एक सुन्दर स्त्री बास माग्न आइपुगिन्। घर मालिकले तिमी को हौ भनेर प्रश्न सोध्यो। उनले भनिन्, सफलता हुँ म। सफलता यति सुन्दर थिइन् कि उनका आँखा, कपाल, हात, पाखुरा, मुहार सबैमा मोहनी रङ्ग पोतिएको थियो। यति सुन्दर स्त्रीले बास माग्दा पनि कसले इन्कार गर्न सक्थ्यो र घर मालिकले खुसी साथ उनका लागि ढोका खोलिदियो। एकैछिनमा अर्की एक महिला आएर ढोका ढकढक्याइन्। घर मालिकले ढोका घरक्क उगार्यो। यो पटक भने उसको अगाडि निकै थकित झुत्रे झाम्रे लुगा लगाएकी, मुहार रगत पसिनाले लतपतिएकी नराम्री स्त्री उभिएकी थिइन्। उसले सोध्यो, तिमी को हौ, किन आयौ? ती स्त्रीले भन्छिन्, म असफलता हुँ, मलाई बास दिनुहोस् हजुर। मालिकले हुन्न, म बास दिन सक्दिनँ भन्दै ड्याम्म ढोका बन्द गर्यो।
बाहिरबाट आवाज आयो, कृपया ढोका खोलिदिनुहोस् न हजुर, अघि तपाईँको घरभित्र पस्ने सफलता मेरै आफ्नी बहिनी हुन्। हामी एकअर्कासँग छुट्टिएर बस्न सक्दैनौँ। यदि मलाई बास बस्न नदिने हो भने मेरी बहिनी सफलता पनि तपाईँको घरमा एक्लै बस्ने छैनन्। तर घर मालिकले ढोका खोल्न इन्कार गर्यो उनका लागि। केही बेरमा ऊ सफलता नाम गरेकी सुन्दर युवती बसेको ठाउँमा पुग्यो। तर ती युवती अघि नै घरभित्रबाट भागिसकेकी थिइन्। मित्रहरू, यदि जिन्दगीमा सफलता चाहन्छौँ भने असफलता झेल्नै पर्छ। सङ्घर्ष र पसिना बिना सफलता कदापि सम्भव छैन। दिन रात, हाँसो खुसी, जन्म मृत्यु, सफलता असफलता यी एकअर्काका विपरीत होइनन्, परिपूरक हुन्। भनिन्छ नि, सफलताको पछाडि असफलता हुन्छ। यो कथामा पनि अगाडि अगाडि सफलता आइन्, उनलाई सबैले स्वागत गरे, तर उनको पछाडि लुकेकी असफलतालाई कसैले पनि स्वीकार र स्वागत गर्न चाहेनन्। जसले असफलता झेल्ने आँट गर्दैनन् उनीहरू सफलताका हकदार कदापि बन्न सक्दैनन्। सफलता चाहनेले असफलता भोग्नै पर्छ। सबैले हिरा चाहन्छन्, कोइला चाहँदैनन्। सबैले पुतली चाहन्छन्, झुसिलकिरा चाहँदैनन्। तर मान्छेले के बुझ्दैनन् भने त्यही कालो कोइलापछि अत्यधिक ताप र चाप सहेर हिरा बन्ने हो। त्यही नराम्रो र डरलाग्दो झुसिलकिरा नै पछि सबैको प्यारो पुतली बन्ने हो। दुनियाँले त केवल तपाईँले माला र टीका लगाउँदै गरेको मात्र देख्ने हुन्। मानिसहरूले तपाईँलाई विजय उत्सव मनाउन मात्र साथ दिन्छन्, तर त्योभन्दा अगाडिको सङ्घर्ष र दुःख त तपाईँ एक्लैले गर्नुपर्दछ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।